हेलो एभ्रिबडी, आज हामी एउटा विशेष बुकको अनबक्सिङ गर्न यस भिडियोमा आएका छौँ र बुकको नाम रहेको छ स्वर्णकथा : नेपाली फुटबलको, written by one of the renowned Nepali journalist Himesh Ratna Bajracharya। यो रहेको छ बुक। प्रोभाब्ली नेपाली फुटबललाई मध्यनजर गरेर लेखिएको यो सायदै पहिलो पुस्तक हो भनेर मैले केही अनलाइन मिडियाहरूमा पनि पढेको थिएँ। र आज हामी यो बुक मैले भर्खरै हिजो किनेर ल्याएको छु। यो बुकको मैले यो बाहिरी कभर पनि खोलेको छुइनँ र आज हामी यो बुक खोल्छौँ र यसभित्र के के छ कन्टेन्ट सर र हेर्छौँ र एउटा कुनै ऱ्यान्डम पेज पढेर म यहाँहरूलाई सुनाउने छु। र यस बुकको ओभरअल पढिसके पछाडि यस बुकको रिभ्यू लिएर पनि हामी पछि एउटा अर्को छुट्टै भिडियो बनाउनेछौँ। ल अहिले यो हामी बुक खोलौँ है त। यो कागज उयो गरौँ। ओके, ल यो बुक किताबको नाम स्वर्णकथा : नेपाली फुटबलको, हिमेशरत्न वज्राचार्य राइटर, बुकहेल पब्लिकेसन रहेछ। र यसको दाम कति रहेछ त भन्दाखेरि प्राइस कति रहेछ, मैले प्राइस भेटाइनँ, सायद 500 550 कति हो यसको। बुक रहेछ तपाईँको 188 पेज, त्यस्तो मोटो बुक पनि छैन, ठिक्क पढ्नलाई पनि सजिलो। बुकको लास्टमा वज्राचार्य सरको बारेमा के लेखिएको रहेछ म त्यो सर पढेर सुनाइदिन्छु। दुई दशकभन्दा लामो समयदेखि कान्तिपुर दैनिकमा आबद्ध पत्रकार हिमेशरत्न वज्राचार्यको लेखनको विषय विविध भए पनि सन्तुष्टि र खुशीको विधा हो खेल, त्यसमा पनि फुटबल। नेपाली फुटबलको इतिहासलाई तथ्यात्मक रूपमा प्रस्तुत गर्दै पुस्तान्तरण गर्न लागिपरेका उनी आफूलाई खेल पत्रकारभन्दा फुटबल पत्रकार भन्न रुचाउँछन्। वज्राचार्यको चित्ताकर्षक भाषाशैलीमा लेखिएको फुटबल खेलको ऐतिहासिक दस्तावेज हो स्वर्णकथा : नेपाली फुटबल। यहाँ पछाडितिर केही तस्बिरहरू पनि राखिएको रहेछ। सन् 1963मा तत्कालीन पूर्वी पाकिस्तानको ढाकामा भएको आगा खा गोल्ड कपमा सहभागी राष्ट्रिय टिम। त्यस पछाडि अरू केही ऐतिहासिक, यो सन् 1993मा पाकिस्तानको लाहोरमा भएको सार्क वर्ल्ड कप फुटबलमा सहभागी नेपाली राष्ट्रिय टिम गरेर केही ऐतिहासिक तस्बिरहरू पनि समावेश गरिएको रहेछ। यो लास्टतिर यसरी देख्न सक्नुहुन्छ तपाईँले। बिचमा म ऱ्यान्डम केही शीर्षकहरू पनि तपाईँलाई म सुनाइदिन्छु ल, पछि हजुरलाई किताब पढ्दाखेरि केही इन्ट्रेस्टिङ छ। ठ्याक्कै मेरो आँखा पऱ्यो एउटा म्याच फिक्सिङको प्रस्ताव र मैदानी युद्ध भन्ने एउटा टपिक रहेछ। एसियाली खेलकुदमा डेब्यू, एउटा बिचमा ओके शहीद स्मारक लिगको सुरुवात, त्यस पछाडि पहिलो ऐतिहासिक गोल। मैले यसो ऱ्यान्डम हजुरहरूलाई बिचबिचमा के के छ, ओके 30 गोल भन्ने पनि एउटा शीर्षक रहेछ। के को शीर्षक हो के कस्तो भन्ने चाहिँ तपाईँहरूले पुस्तक पढेपछि थाहा पाउनुहुनेछ। अर्को रहेछ फुटबल होइन क्रिकेट भन्ने पनि एउटा शीर्षक रहेछ। यो पनि सायद इन्ट्रेस्टिङ नै छ होला। पछि हामी यसको एउटा फुल बुक रिभ्यूको भिडियो पनि गर्नेछौँ, त्यस बेला हामी यसको बारेमा कुरा गरौँला। देहरादुनबाट फुटबल सुरु, फुटबल खेल जीवन भीम थापा उहाँको बारेमा पनि रहेछ। के अरू प्रधानको प्रहार कि शक्तिशाली, कति शक्तिशाली। अनि अर्को रहेछ मेहनतको अर्को नाम, नेपालको पोस्टमा Pashupatinath, God gifted versus self made, Umesh Pradhan र मणि शाहबीच गजबको सम्बन्ध छ।
विशेषतः मैदानमा भनेर उहाँहरूको बारेमा God gifted versus self made भनेर एउटा राखिएको रहेछ। उपेन्द्र मानसिंहको उदय, दुई उत्कृष्ट खेलाडी, को हो त दुई उत्कृष्ट खेलाडी, यसको बारेमा तपाईँहरूले यो बुक अध्ययन गरे पछाडि थाहा पाउनुहुनेछ। अभाग्यशाली खेलाडी भन्ने पनि रहेछ एउटा, अनि नेपालबाट 3 दर्जन गोल के यसै गरेर ओभरअल नेपाली फुटबलको विगत सन् सायद मैले कुनै कुनै आर्टिकलहरू पढिरहेको थिएँ, 1920 होला सायद, 1920देखि यता पछाडिको 75-80 वर्षको स्टोरीहरू समावेश गरिएको छ यसमा। र मैले हिमेश सरकै केही इन्टरभ्यूहरू हेर्दाखेरि अझै यो त सुरुवात मात्रै हो, अझ यस्तो धेरै यो बुकहरू लेखिन बाँकी छ, इतिहासहरू नेपालको इतिहास भन्न बाँकी छ भन्दै हुनुहुन्थ्यो। र यो बुक तपाईँहरू पनि किनेर पढ्नुहोला, स्वर्णकथा नेपाली फुटबलको। यदि तपाईँहरू खेलकुद विशेष गरी नेपाली फुटबलको पारखी हुनुहुन्छ भने यो बुक तपाईँहरूको लागि एउटा राम्रो कोसेढुङ्गा हुनसक्छ नेपाली फुटबल बुझ्नको लागि। उहाँले यसको पछाडि केही लेखिएको रहेछ, म हजुरहरूलाई यो सर पढेर सुनाइदिँदै यो भिडियोलाई म अन्त्य गर्नेछु। ओके, म यो पछाडि के लेखेको छ त भन्दाखेरि, विश्वको सर्वाधिक चर्चित खेल हो फुटबल र नेपालीहरूको पनि प्रिय खेल। संसारका अरू देश आधुनिक रङ्गशालामा फुटबल खेलिरहँदा नेपालीहरू भने मोजाको बल बनाएर फुटबल खेलिरहेका थिए। त्यस्तो अवस्थाबाट खेल्न सुरु गरेका नेपाली खेलाडीहरूले नेपालको फुटबलको क्षेत्रमा गरेको योगदान, राष्ट्रिय अन्तर्राष्ट्रिय मैदानमा खेलेका खेल, उपलब्धि र इतिहासको कथा हो स्वर्णकथा नेपाली फुटबलको। नेपाली फुटबलको जग बसेको 100 वर्षभन्दा बढी भइसकेको छ। आज नेपाली फुटबलको अवस्था जे जस्तो छ त्यसलाई यस रूपमा ल्याइपुर्याउन खेलकुद क्षेत्र र खेलाडीहरूको अतुलनीय योगदान छ। तिनै योगदानहरूको तथ्यात्मक इतिहास यस पुस्तकमा छ। अतीत र वर्तमानबीच जहिले पनि चलिरहने एक खाले संवाद र तिनै इतिहासको पानाका सुनौला कथाहरू दस्तावेजलाई सरल र चित्राकर्षण शैलीमा चित्रण गरिएको छ भनेर हिमेशरत्न वज्राचार्यजीले यो आफ्नो भनाइ राख्नुभएको छ। र उहाँले अन्तिममा लेख्नुभएको छ, पुस्तक पढिसकेपछि हरेक पाठकले भन्नेछ गोल। ओके, ल यो पुस्तकको हामीले सर अनभिल गऱ्यौँ, यहाँभित्र के के छ कन्टेन्ट भनेर सर हामीले टपिकहरू गऱ्यौँ। र अब यो बुक म डिटेलमा पढ्नेछु र तपाईँहरूलाई पनि यो बुक प्रायः सबै काठमाडौँको पुस्तक पसलहरू पाइन्छ, एकचोटि पढ्नुहोस्, नेपाली फुटबलको बारेमा बुझौँ र लेखक स्वयंलाई पनि हौसला प्रदान गरौँ भन्दै अर्को यो बुकको फुल रिभ्यूको भिडियोमा भेट्नेछौँ भन्दै अहिलेलाई यो भिडियो म यही अन्त गर्न चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।